Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस संक्रमितको संख्या एकै दिन 70,000 बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार 6,62,967 जना संक्रमित भएका छन्। मृतकको संख्या पनि एकै दिन 4,000 बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार मृतकको संख्या 30,851 पुगेको छ। विश्वका सबैजसो देशमा कोरोना भाइरसको संक्रमण भइसकेको छ। कुल संक्रमितमध्ये 1,41,953 उपचार भई घर फर्किएका छन्। मृतकको संख्या 27,456 पुगेको छ। सबैभन्दा बढी संक्रमित अमेरिकामा देखिएका छन्। सबैभन्दा बढी इटालीमा कोरोनाका कारण मानिसको मृत्यु भएको छ। विश्वमा बढी संक्रमित भएका देशमा अमेरिका रहेको छ, जसमा 1,23,428 रहेका छन्। इटालीमा 9,92,04,472 रहेको छ। चीनमा 81,439, स्पेनमा 73,235, जर्मनीमा 57,695 संक्रमित भएका छन्। त्यस्तै गरी फ्रान्समा 37,575, इरानमा 35,408, बेलायतमा 17,089, स्विजरल्यान्डमा 14,076, नेदरल्यान्डमा 9,762 र दक्षिण कोरियामा 9,478 जना संक्रमित भएको वर्ल्ड मिटरले उल्लेख गरेको छ।